अब हामी खाँदैछौँ उखु। उखु खाने तरिका पनि एकदमै स्पेसल हुन्छ।
उखु
नेपालको सबै ठाउँमा उखु पाइँदैन।
यता
यी मेरा तिनवटा साथीहरू रेडी भइसके। मलाई उखु खान मन लाग्यो भनेको यिनीहरू चाहिँ उखु काट्न जाँदैछन् आँसी लिएर होइन। ल जाऊ अब उखु लिएर आऊ। यहाँ चाहिँ खेत खनेर एकदमै रेडी भइसकेको छ साथीहरू। अब चाहिँ यहाँ लाही तोरी लगाउने हो। हाम्रो चाहिँ यो गाउँले भाषा हो, तोरी भन्छ होइन, लाही यताको। अनि उखुबारीमा जाँदैछन् मेरा तिनवटा साथीहरू।
साथीहरू,
कुकुर पनि जाँदैछ पछि पछि। एकदम राम्रो वाला गन्ना छान है। यति छेउको अलि बिचको छेउको मिठो हुन्न, धेरै बिचमा होइन।
सासुवा हुन्छ, सासुवा, सासुवा हुन्छ, सासुवा।
हो त्यहीबाट।
हाम्रो सासु आमा हुनुहुन्छ भित्र।
कहाँ सासु आमा हुनुहुन्छ?
सासु आमा यो पातलो छ।
धेरै भित्र नजाऊ, भयो यतिकै।
यी यहाँ छ त, यी दुईटा भयो त, भइगयो त यो दुईटा।
यो भयो नि हुन्छ। दुईटा
आँखा छैनन् कि? मैले भित्र गएर आएँ।
अलिअलि तलबाट राम्रोसँग काट, हातमा नराख, उ गर है। ल thank you.
यो काटियो।
ए लिएर आऊ छिटो बाहिर।
ल
मम्मी बिचरा मैले
ल देखाउनु।
आया, मैले कुकुरको खुट्टा च्याप्दिएँ बिचरा कुकुर। ल ल ल आइज, सरी सरी कुकुर आइज, सरी सरी सरी।
एउटा लिएर आउँछु। तिनवटा हुन्छ, तिनवटा ठिक्क हुन्छ।
ल यति
हुन्छ।
भयो, दुईटा भयो हुन्छ। आऊ हामी चाहिँ उखु खान आएको छौँ आज। म यो मोटोवाला खाने हो है, म मोटोवाला खाने हो।
छिटो आइज, भ्लग बनाउन। ओके ल ल खानु होला, घर लगेर जाउँला।
ओके ल यी मेरो साथीहरूले चाहिँ उखु ल्याइसके मेरो लागि। जाउँ अब। ए हाम्रो उखु आयो आयो।
उखु आयो।
ल बिस्तारै काट, गुड गर्ल। एउटा गन्ना चाहिँ यता रिदिमाले काटिसकेकी छिन्, अनि पालो जेनिसाको, अनि टुप्पो तान्दैछिन् सोनाले।
सुहानाले
सोना कि सुहाना?
सुहाना सुन म त सुहाना सुन।
सुहाना। ल भयो, यति धेरै सफा चाहिँ गर्नु पर्दैन, सफा गरेपछि चाहिँ फेरि जुस बन्छ।
यो सानो गरेको
ल यति म खान्छु, thank you.
है आन्टी, हो लग्ने
स्टार्ट. यति मोटोको उखु आइसकेको छ साथीहरू मेरो हातमा। मेरो साथीहरूले चाहिँ काटेर ल्याइसकेका छन्। अब हामी खाँदैछौँ उखु। उखु खाने तरिका पनि एकदमै स्पेसल हुन्छ।
उखु
नेपालको सबै ठाउँमा उखु पाइँदैन, तर हाम्रो कञ्चनपुरमा चाहिँ यति धेरै उखु छ।
यता उखु
यसकै मजा खानुपर्छ, एकदमै रसिलो छ।
यता।
अनि यसमा के छ सबभन्दा धेरै? गुलियो, फ्रीमा नेचुरल हो। मिठो छ।
हो हो
ल मिठो मानेर खाऊ है।
कर्णाली देखाउनु। 1 2 3 4 5 6 7 9 10 वटा छ।
आलु र उनलाई पो दिदेऊ रे एक एक खण्ड आधा आधा।
म त एउटा खाने। ए त्यति त छ, कुकुरले फालिदिने हो। म एउटा खाने है, मैले भन्दा काली त।
ल ल दुईटा काटिदियो उनको लागि।
ओइ यहाँदेखि आठ मम्मीले काटिदिनु।
एक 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 पिस आलु र उसलाई दे न।
तल फेरि माई खानेको भनेको गन्डा उसले दिदी। ल
यो उखु यिनीहरू चाहिँ गन्डा गन्डा भन्दैछन् होइन साथीहरू। यो चाहिँ एकदमै सफा चिज हो। तिमीले गन्डा भने होइन, उखु भन।
उखु सुगर can.
होइन हामी इङ्ग्लिस बोल्दैन, हामी नेपाली बोल्छौँ प्योर। अनि यो चाहिँ साथीहरू दसैँपछि खान्छ भन्छन्। यो चाहिँ अलि धेरै दिन भएपछि अलि मिठो हुने हुनाले होला सायद। अनि हाम्रो उता घरतिर चाहिँ के भन्छन् भनेपछि दसैँपछि खाएपछि चाहिँ मिठो हुन्छ अरे, त्योभन्दा अगाडि खाएपछि चाहिँ मुख बाङ्गो हुन्छ के के भन्ने चलन पनि छ। तर हामी त्यसलाई मान्यता दिँदैनौँ, हामी चाहिँ दसैँपछि नै खाँदैछौँ होइन। हुन त हो कि नै, हाम्रो मुख बाङ्गो हुँदैन। जय हो उखु, जय हो उखु।
हुँदैन हुँदैन। जय हो उखु।